दर्शकवृन्द नमस्कार। धर्मदर्शन टेलिभिजनको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बार बेला, राहुकाल र आजको राशिफल लिएर आइसकेका छौँ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ या स्वदेशबाट हेर्दै हुनुहुन्छ, स्वदेशबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नुहोला र सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। र आफ्नो बारेमा केही जान्न मन लागेको छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गति, जन्म समय, जन्म स्थान र कमेन्टका साथमा आफूलाई लागेका जिज्ञासाहरू जस्तै व्यापार व्यवसायको जिज्ञासा हुनसक्छ, धन सम्पत्ति, कुटुम्ब, बोलीवचनको जिज्ञासा हुनसक्छ, दाजुभाइसँगको सम्बन्ध, आमाबुवासँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध अथवा बिहापछिको सम्बन्धको जिज्ञासा हुनसक्छ, लेखन कला साहित्यको जिज्ञासा हुनसक्छ, घर जग्गा सवारी साधन सामाजिक पद प्रतिष्ठाको जिज्ञासा हुनसक्छ, विद्या बुद्धि सन्तानको जिज्ञासा हुनसक्छ, ऋण रोग शत्रुको जिज्ञासा हुनसक्छ, नेपालमा बसेर केही गर्ने अध्ययन या कामको सिलसिलामा विदेशतिर जाने त्यस्तो कुनै जिज्ञासा छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गति, जन्म समय, जन्मस्थान र कमेन्टका साथमा आफूलाई लागेका जिज्ञासाहरू कमेन्ट गर्नुभयो भने हामी अवश्य पनि कुण्डली विश्लेषण गर्नेछौँ। अब क्रममा आजको राशिफल सुरु गरौँ। सर्वप्रथम आजको पञ्चाङ्ग। आज मिति 2077 साल साउन 9 गते शुक्रबार, इस्वी सन् 2020 जुलाई 24 तारिक, नेपाल सम्वत 1140, प्रमादी नाम संवत्सर, दक्षायण, वर्षा ऋतु, शीर्षक 1942, साउन शुक्ल पक्ष, तिथि चतुर्थी, 27 घडी 38 पला, बेलुका 4 बजेर 26 मिनट उपरान्त पञ्चमी, नक्षत्र पूर्व फाल्गुनी, 33 घडी 14 पला, बेलुका 6 बजेर 48 मिनट उपरान्त उत्तर फाल्गुनी, योग वरियान 16 घडी 56 पला, दिउँसो 12 बजेर 10 मिनट उपरान्त परिद, करण बणिज, बिहान 5 बजेर 30 मिनट उपरान्त भद्रा, बेलुका 4 बजेर 26 मिनट उपरान्त बब, आनन्दादिमा सिद्धियोग, चन्द्रराशि सिंह। आज काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 23 मिनट हुनेछ भने सूर्यास्त बेलुका 6 बजेर 55 मिनटमा हुनेछ। आजको दिनमान 33 घडी 50 पलाको रहनेछ। अब क्रममा आजको बार बेला। आज बिहान 5 बजेर 23 मिनटसम्म चर बेला रहेको छ। बिहान 5 बजेर 24 मिनटदेखि बिहान 7 बजेर 5 मिनटसम्म लाभ बेला रहेको छ। बिहान 7 बजेर 6 मिनटदेखि बिहान 8 बजेर 46 मिनटसम्म अमृत बेला रहेको छ। बिहान 8 बजेर 47 मिनटदेखि बिहान 10 बजेर 28 मिनटसम्म काल बेला रहेको छ। बिहान 10 बजेर 29 मिनटदेखि मध्याह्न 12 बजेर 10 मिनटसम्म शुभ बेला रहेको छ। मध्याह्न 12 बजेर 11 मिनटदेखि दिउँसो 1 बजेर 51 मिनटसम्म रोग बेला रहेको छ। दिउँसो 1 बजेर 52 मिनटदेखि दिउँसो 3 बजेर 33 मिनटसम्म उदेक बेला रहेको छ। दिउँसो 3 बजेर 34 मिनटदेखि साँझ 5 बजेर 14 मिनटसम्म चर बेला रहेको छ। त्यस्तै साँझ 5 बजेर 15 मिनटदेखि बेलुका 8 बजेर 14 मिनटसम्म रोग बेला रहेको छ। र कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको शुभ बेला, लाभ बेला र अमृत बेला पाएर गर्नुभयो भने तपाईँ कामहरू समयमा सम्पन्न हुने र यात्रा गर्दाखेरि गन्तव्यमा पुग्ने सम्भावना धेरै रहन्छ। अब क्रममा आजको राहुकाल। बिहान 10 बजेर 28 मिनटदेखि दिउँसो 12 बजेर 9 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको अवधिमा कुनै पनि शुभ कार्यहरू नगर्न हुनको निम्ति विशेष अनुरोध गर्दछु। र आजको राशिफल सुरु गरिरहेको छु। सर्वप्रथम मेष राशि। मेष राशि हुनको लागि आजको समय मध्यम रहेको छ। पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। सन्तान तथा छोराछोरीको सहयोग आंशिक सहयोग रहनेछ। बौद्धिक कार्यमा सघाइ भई आफ्नो प्रदर्शन प्रस्तुत गर्ने अवसर आए पनि सोचे जस्तो पारिश्रमिक पाइने छैन। तर पनि प्रेम प्रसङ्गमा रमाउन जानेहरूको लागि आजको समय शुभ रहनेछ। र जो व्यक्तिहरू आज सेना हुनुहुन्छ, पुलिस हुनुहुन्छ, सुरक्षा निकायसँग सम्बन्धित काम गर्नुहुन्छ, माटो घर जग्गा सम्बन्धी काम गर्नुहुन्छ, उहाँहरूको लागि आजको दिन शुभ रहनेछ। तपाईँ मेष राशि हुनेहरूको लागि। अब क्रममा वृष राशि। वृष राशि हुनेको लागि आजको समय शुभ रहनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अग्रस्थानमा तपाईँको नाम आउनेछ। राम्रा काम गरी अरूको मन जित्न सकिनेछ भने पुरुषार्थी काम गरी नतिजा आफैतिर ल्याउन सकिनेछ। औषधिजन्य, खाद्यान्न तथा पानीसँग सम्बन्धित व्यापार व्यवसायमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापार व्यवसायमा सामान्य मन्दी आउनेछ। र जो व्यक्तिहरू आज गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, यो चलचित्रसँग सम्बन्धित क्षेत्रमा काम गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि आजको दिन शुभ रहनेछ। तपाईँ वृष राशि हुनेको लागि। अब क्रममा मिथुन राशि। मिथुन राशि हुनका लागि आजको समय शुभ रहनेछ। दाजुभाइ तथा छिमेकीबाट आर्थिक सहयोग तथा सकारात्मक सल्लाह पाइने समय रहेको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँ पक्षमा हुनेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा अथवा मुद्दा मामिलामा तपाईँ जित रहनेछ। उद्योग व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिने हुनाले थप लगानी गर्ने अवसर आउनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लान सकिनेछ। तपाईँ मिथुन राशि हुनेका लागि। अब क्रममा कर्कट राशि। कर्कट राशि हुनका लागि समय राम्रो रहेकोले रमाइलो गर्ने रमाइलो यात्रा गर्ने अवसर जुर्ने तथा यात्राका क्रममा मिष्टान्न भोजन गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो गर्दा गर्दै पढाइ लेखाइमा थोरै केही समय दिन सक्ने अवस्था रहने छैन। भुलेकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्ब, आफन्त तथा अग्रजबाट सहयोग पाइने योग रहेको छ। व्यापार व्यवसायमा मनग्गे आम्दानी हुने योग रहेको छ। तपाईँ कर्कट राशि हुनको लागि। अब क्रममा सिंह राशि। सिंह राशि हुनका लागि आजको समय मध्यम रहेको छ। भौतिक तथा विलासी वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। ओभर कन्फिडेन्टली समय नतिजा शून्य जस्तै हुनेछ। व्यापार व्यवसायमा नाफा कमाउन बढी नै समय खर्च हुनुपर्नेछ। पढाइ लेखाइ तथा खोजीमूलक काममा रुचि बढ्ने छैन। खानपान तथा स्वास्थ्यमा ख्याल गर्नुहोला। खर्च बढ्ने योग रहेको छ। राजनीति, समाजसेवा या यस्तै काम गर्दै हुनुहुन्छ भने जनताको आलोचनात्मक समर्थन रहनेछ। तपाईँ सिंह राशि हुनका लागि। अब क्रममा कन्या राशि। कन्या राशि हुनका लागि आजको समय शुभ रहनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर प्राप्त हुनेछ। एनजिओ, आइएनजिओ अथवा तपाईँको विदेशी सामानको व्यापार व्यवसायमा वृद्धि हुनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनग्गे धन आर्जन गर्न सकिनेछ। तर पनि समय केही प्रतिकूल रहेकोले खर्च बढ्ने, स्वास्थ्यमा समस्या आउने हुनाले खानपानमा विशेष ध्यान दिनुहोला। तपाईँ कन्या राशि हुनका लागि। अब क्रममा तुला राशि। तुला राशि हुनका लागि समय मध्यम रहेको छ। बन्द व्यापारमा मन्दी आउने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। उपलब्धिविहीन तथा चुनौतीपूर्ण काममा दौडाउनु पर्दा समय व्यतीत हुनेछ। शत्रुभाव राख्नेहरू सल बनाउनेछन् भने कुरा काट्नेहरू सक्रिय हुनेछन्। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने छैन। प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा एकदमै ख्याल गर्नुहोला। अध्ययनमा समय दिए मात्र नतिजा आफ्नै पल्टमा पार्न सकिनेछ। तपाईँ तुला राशि हुनका लागि। अब क्रममा वृश्चिक राशि। वृश्चिक राशि हुनका लागि आजको समय शुभ रहनेछ। राज्यभावमा गोचर गर्ने शुभ चन्द्रमाले तर्क वितर्क तथा प्रतिस्पर्धामा विजयको योग रहेको छ। विद्यार्थी वर्गको लागि समयले साथ दिने हुनाले नतिजा आफैतिर पार्न सकिनेछ। राजनीति, समाजसेवा यस्ता सेक्टरमा तपाईँको नाम अग्रस्थानमा आउने तथा पदप्राप्तिको गतिलो योग रहेको छ। बन्द व्यापारमा फड्को मार्दै आर्थिक अवस्था सुदृढ पार्न सकिनेछ। कृषि तथा पशुपालन क्षेत्रमा लगानी गरी आगामी दिनहरूमा मनग्गे धन आर्जन गर्न सकिनेछ। तपाईँ वृश्चिक राशि हुनका लागि। अब क्रममा धनुराशि। धनुराशि हुनेको लागि आजको समय मध्यम रहेको छ। जीवनशैली व्यस्त रहे पनि उपलब्धि भने न्यून हुनेछ। राजनीतिज्ञ तथा समाजसेवीका लागि समयले साथ दिने छैन भने पद प्राप्त गर्ने योग भए पनि टरेर जानेछ। यात्रा गर्दा या यात्रासँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। तर पनि इमान्दारी तथा लगनशील भई लाग्नाले भने जस्तो सफलता हात लाग्नेछ। तपाईँ धनुराशि हुनेको लागि। अब क्रममा मकर राशि। मकर राशि हुनेको लागि आजको समय शुभ रहनेछ। व्यापार व्यवसायमा सामान्य वृद्धि हुनेछ भने छोटो दूरीको यात्रा गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि आजको समयले साथ दिनेछ। चिट्ठा पर्ने तथा नसोचेको धन सम्पत्ति प्राप्त हुने योग रहेको छ। अग्रज, आफन्त तथा दिदीबहिनीहरूले सहयोग गर्नेछन्। सामाजिक सञ्जाल तथा प्रविधि प्रयोग मार्फत सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लान सकिनेछ। तपाईँ मकर राशि हुनेको लागि। अब क्रममा कुम्भ राशि। कुम्भ राशि हुनका लागि आजको समय मध्यम रहेको छ। यात्रा गर्दा ध्यान दिनुहोला। यात्रा गर्दा चाहिने सामग्रीहरू अपुग हुन सक्छ। आर्थिक मुद्दाहरू थाती रहनेछन् भने व्यापार व्यवसायमा मन्दी आउने तथा दैनिक काम नबन्नाले व्यवहार टार्न समस्या पर्नेछ। अध्ययन मन नजाँदा अरूभन्दा पछि परिनेछ। घर परिवार तथा आफन्तसँग राय बाजिनेछ। प्रेम गर्नेहरूको लागि समय मध्यम रहेको छ। विलासी वस्तु, भौतिक सम्पत्ति प्रयोग गर्दा एकदमै ध्यान दिनुहोला। समय मध्यम रहेको छ। तपाईँ कुम्भ राशि हुनका लागि। अब क्रममा मीन राशि। मीन राशि हुनका लागि आजको समय शुभ रहनेछ। प्रियजन भेट हुनुका साथै आतिथ्यपूर्ण सम्मान पाइनेछ। पढ्न लेख्ने काममा सफलता हात लाग्नेछ भने अध्ययनकै सवालमा छोटो दूरीको यात्रा गर्न सकिनेछ। वाद विवाद तथा न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउनेछन्। नोकरीमा पदोन्नति तथा सुगम स्थानमा स्थानान्तरणको गतिलो योग रहेको छ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन्। तपाईँ मीन राशि हुनका लागि। दर्शकवृन्द, राशिफलको श्रृङ्खला सकिसकेको छ। आफ्नो बारेमा के जान्न लागेको छ भने अथवा हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुभए तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गति, जन्म समय, जन्म स्थान र तलको कमेन्ट बक्समा आफूलाई जिज्ञासाहरू कमेन्ट गर्नुभयो भने अवश्य पनि हामी कुण्डली विश्लेषण गर्नेछौँ भन्दै यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, विदेशबाट या स्वदेशबाट, र अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनको निम्ति विशेष अनुरोध गर्दै बिदा चाहन्छु। नमस्कार।